वृन्द, आज हामी पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र सूचनामूलक कुराकानी गर्नका निम्ति हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोरा ब्रह्माण्डसँग साक्षात्कार गराउन गइरहेको छु। ब्रह्माण्डजी, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
हाम्रो पार्टी नेपाल तपाईँ निरन्तर यसलाई अगाडि बढाइराख्नु भएको छ, त्यसको नेतृत्व पनि हुनुहुन्छ, तर साङ्गठनिक रूपमा राजनीतिक हस्तक्षेपका हिसाबले हेर्ने हो भने फेरि सुनसान जस्तै अलिकति कता कता सीमित भए जस्तो, कता कता रोकिए जस्तो, अवरोध भइराखे जस्तो, कता कता फेरि चाहिँ उत्तेजक ढङ्गले आउने हो कि जस्तो पनि यस्तो खालको भइरहेछ।
हो,
धर्म किन अगाडि बढाउन सकिराख्नु भएको छैन या सञ्चार नभएको हो, के हो कुरा?
ठिक ठिक हो। यहाँको प्रश्न, यहाँको जिज्ञासा एकदम सही छ। हाम्रो पार्टी नेपाललाई यो देशको मूल राष्ट्रिय पार्टी बनाउनको लागि विगत 7 वर्षदेखि जो अभ्यास गरिरह्यौँ, यो प्रतीक्षाको घडी जो यहाँहरूको छ, आम जनमानसको छ, त्यो सिद्धिएको छ। यस क्रममा यो पार्टी अलिकति अगाडि बढ्न नदेखिएको, नखोजेको हो कि अथवा भयङ्कर रूपले आउँदैछ कि भन्ने जस्तो कुरा यहाँहरूलाई लाग्नु, आम सर्वसाधारणमा लाग्नु स्वाभाविक छ, किन हामीले गतिविधि त्यही अनुसारले गऱ्यौँ। यद्यपि हाम्रो पार्टी नेपाल जो जन्मिँदैछ, हामीले आगामी यही पर्सि आउने असार 7 गते घोषणा गर्दैछौँ राजनीतिक कार्ययोजनासहित। हाम्रो कार्यदिशा, कार्ययोजना र जनताको कार्यक्रमहरू के के हो भन्ने कुरा चाहिँ हामी घोषणा गरेर अब जन्मिने अन्तिम तयारीमा रहेको कारणले गर्दा यो कन्फ्युज हुनु स्वाभाविक हो। अब हामी जन्मिसकेपछि अहिले केही नाम सुनिएका पार्टीहरू र 200-400वटा पार्टी या पार्टी धेरै चाहिँदैन भन्ने खालको जो जनमानसको चाहिँ एक किसिमको इच्छा छ, त्यो हामी फुलफिल गर्दैछौँ। त्यो हाम्रो पार्टी नेपालले अब समग्र नेपालको चाहिँ राजनीतिक नेतृत्व लिन्छ, त्यसको तयारीको क्रममा भएको हुनाले अहिलेको अवस्थामा चाहिँ हामी आएका छौँ। अरूले देख्ने पनि त्यही नै हो, स्वाभाविक हो।
यति धेरै पार्टीहरू छन्, तपाईँले अर्कै पार्टी बनाउनु भयो, किन यस्तो महसुस गर्नुभयो क्या? पार्टीको पार्टी यत्रो धेरै सानो देशमा यति धेरै पार्टी हुनुलाई त्यति सकारात्मक मानिएको छैन अहिलेको राजनीतिक बजारमा।
हो,
तपाईँहरू फेरि अर्को पार्टी बनाउँदैछौँ भन्दै हुनुहुन्छ।
लिनु पर्थ्यो। यो नबनाउने राजनीतिक दलहरू अब टिक्दैनन् भन्ने कुरा चाहिँ अहिलेको समयले पुष्टि गरेको छ। त्यसकारण हामीले पनि एउटा पार्टीमा अर्को पार्टी थप्नको लागि पार्टी खोलेर होइनौँ कि अहिलेसम्मका राजनीतिक पार्टीहरूको विकल्प हामी नै किन त? जो 2007 सालदेखि आजसम्मका राजनीतिक पार्टीहरूले समाधान गर्न नसकेका चाहिँ जनताका मुद्दाहरू हामी समाधान गर्छौँ भन्ने दाबीका साथ हामीले चाहिँ मुद्दासहित तयारी गरेको कारणले गर्दा हाम्रो पार्टी 200-400वटा पार्टी जस्तो होइन, यो नेपालको चाहिँ विशेष राजनीतिक पार्टी हो र अबको नेपालको चाहिँ दीर्घकालीन रूपमा नेतृत्व गर्ने पार्टी भएको हुनाले हाम्रो पार्टी चाहिँ अरूसँग तुलना गर्न मिल्दैन। यसको पुष्टि असार 7 गतेपछि हुन्छ।
राजनीतिक स्वतन्त्रताहरू जनतालाई प्राप्त छन्, वाक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, सबै किसिमका स्वतन्त्रताहरू, राजनीतिक स्वतन्त्रताहरू मुलुकले प्राप्त गरेको छ।
हो हो
अब विकास र समृद्धिको बाटोमा मुलुक अगाडि बढ्नुपर्ने एउटा दायित्व र जनअपेक्षा छ।
हो हो
त यतिका लागि त यति पार्टी पर्याप्त छँदैछन्। राजनीतिक अधिकार प्राप्त भइसकेको स्थितिमा नयाँ नयाँ पार्टीहरूको औचित्य के रहन्छ ब्रह्माण्डजी?
हो हो, मूल कुरा यही हो। जो हामीलाई अहिले 62-63 पछि जनताको हातमा सार्वभौम अधिकार आएको छ भनेको यही हो, जो हामीलाई अवरोध थियो पहिला। र राजनीतिक पार्टी यिनले गरे भइहाल्थ्यो नि, गर्नलाई बाटो खुल्ला छ, केले रोक्यो भन्ने कुरा यहाँ म यहाँलाई स्मरण गराउन चाहेँ मैले। नेपालको मूल राष्ट्रिय नीति सबभन्दा ठुलो समस्या रह्यो। त्यो राष्ट्रिय नीतिलाई अहिलेसम्मको कुनै पनि राज्य व्यवस्था, सत्ता र सरकार, राजनीतिक दल कसैले पनि लिएर आएन।
भनेपछि राष्ट्रियताको कुरा भन्नुभयो तपाईँले।
राष्ट्र, राष्ट्रियता र नेपालको दीर्घकालीन मार्गचित्र के हो? कुनै पनि देशको आफ्नो राष्ट्रिय मूल नीति हुन्छ। त्यो मूल नीति के हो भन्दा 2007 साल पछाडि नै अस्पष्ट रह्यो। र यहाँ राष्ट्रिय नीति केलाई मानियो आजसम्म भन्दा जुन जुन पार्टीहरूले सरकार बनाए, जुन जुन पार्टीहरूले चुनाव जिते र जुन जुन राज्य व्यवस्था प्रमुख भए उनीहरू अनुकूलको व्याख्या नै यहाँ राष्ट्रिय नीति भयो। त्यसको सिधा असर जनतामा पर्यो।
तपाईँहरूको राष्ट्रिय नीति के हो त?
हो, हामीले के भन्यौँ भने हाम्रो पार्टी नेपालले असार 7 गतेपछि गर्ने मूल विषय यही हो। नेपालको जो अहिले विषय विज्ञहरू हुनुहुन्छ, हामी राजनीतिक राष्ट्रवादी राजनीति गर्ने पार्टीहरू विषय विज्ञहरू सहितको यो संविधानलाई एक किसिमले अलिकति पर राखेर हामी त यो संविधानै चेन्ज गर्न चाहन्छौँ। यो संविधान चेन्ज गरेर मात्र पुग्दैन, त्यो संविधानमा राष्ट्रिय नीति अटाउनुपर्छ र कम्तीमा नेपालको 100 वर्षको मार्गचित्र, स्पष्ट मार्गचित्र हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर हामी विश्वमा चाहिँ पुग्ने हाम्रो लक्ष्यसहित 100 वर्षको मार्गचित्र हामीले तयार पार्नु छ। त्यसको लागि विषय विज्ञहरूको एउटा समूह बनाएर, त्यो एउटा बुद्धिजीवी परिषद बनाएर त्यसले राष्ट्रिय नीति तय गर्नुपर्छ भनेका छौँ। त्यो हामी असार 7 गतेपछि आह्वान गर्छौँ। जुन मोर्चामा त्यो परिषद भन्छौँ हामी त्यसलाई, नेपालको चाहिँ बुद्धिजीवीहरू एक ठाउँमा बस्नुहुन्छ र नेपालको चाहिँ दीर्घकालीन योजनाहरू उहाँले तय गर्नुहुन्छ, त्यसलाई हाम्रो पार्टी नेपालले फलो गर्छ।
ठिक छ ब्रह्माण्डजी, यो कुरा एकदमै राम्रो छ, राजनीतिक पार्टीहरू सबैले राम्रा कुरा गर्छन्। तर एउटा आशंका के छ भने जुन संविधान बन्यो त्यही संविधानमा हात हालेर फेरि देशलाई अस्थिरतामा गिजोल्ने खालको चलखेल पनि भएको छ, देशी विदेशीहरूको स्वार्थ पनि यो छ भनेर मानिसहरूले आकलन गरेका छन् र देशभक्त मानिसहरूले चिन्ता गरेका छन्। तपाईँले पनि संविधानमाथि प्रश्न उठाउनु भएको छ।
हो,
यी प्रश्नहरूलाई राष्ट्रको हितमा अगाडि लाने भन्ने आधार के छन्? गिजोल्नेमा मान्छेले शङ्का गरेका छन्, तपाईँ पनि गिजोल्न थाल्नु भएको हो कि भन्ने आशंका छ नि त।
ठिक हो। हामीले गिजोल्ने होइन, यो संविधानभित्र भएका नकारात्मक जो बुँदाहरू छन्, धाराहरू छन्, त्यो परिवर्तन गर्न खोजेको हो। यद्यपि 62-63 पछाडिको उपलब्धिलाई नै कोल्याप्स गर्ने गरी अहिले केही समूह अगाडि आएछन्, बहसमा उनीहरूले ल्याछन्। कसैले भन्छन् 2047 को संविधान पनि भन्छन्, कसैले चाहिँ 2017 को जस्तो चाहिँ कु हुनुपर्छ भन्छन्, अथवा महेन्द्रको 19 सालको चाहिँ संविधान जस्तो पनि भन्छन्, होइन? कसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ मुद्दा सहितको नयाँ किसिमको संविधान ल्याउनुपर्छ पनि भन्छन्। त्यसकारण हामीले के भन्यौँ भने यो संविधान यति गलत तरिकाले आइदियो, 2072 असोज 3 गतेको संविधान यो नेपाली जनताको संविधान भएन भनेर चाहिँ तत्कालीन एकजना सचिव हुनुहुन्थ्यो, उहाँले यो संविधान त प्रिन्टेड थियो, यो पेन ड्राइभमा आएको प्रिन्ट मैले निकाले हो भन्नेसम्म उहाँले चाहिँ भनिदिनु भएको थियो, हेर्नु होइन।
यो त आयो, हल्ला पनि आयो।
त्यसकारणले हामीले के बुझ्नु पर्यो भने त्यो संविधान अहिले पनि विवादास्पद कहाँ हो भने नेपाली जनतालाई सुझाव र सङ्कलन गर्नलाई जो उहाँहरूले लिएर आउनुभयो, जनताले दिएको सुझाव र सङ्कलन बेगरको संविधान हतारमा जारी गरिएको छ। र यो संविधानभित्र सबभन्दा नमिल्ने विषय कहाँ हो भने नेपालीलाई टुक्र्याउने हिसाबले यहाँ जातीय आरक्षणका कुराहरू ल्याइएको छ, यहाँ क्लस्टर छुट्याइएको छ, होइन, यहाँ चाहिँ बाहुन छेत्री मधेसी भनेर चाहिँ तोकिया छ, दलित भनेर चाहिँ मान्छेलाई दलितको चाहिँ दर्जामा हालिया छ, यहाँ धर्मनिरपेक्षताको कुरा गरिया छ, फेरि यहाँ सनातन हिन्दू धर्म संस्कार संस्कृतिको कुरा गरिया छ। त्यसकारण यो संविधान पुरै कन्ट्राडिक्सन छ। यसलाई क्लियर बनाउने काम अबको नयाँ राजनीतिक पार्टीहरूको हो, त्यो हाम्रो पार्टी नेपालको हो। त्यसकारण यो संविधान गिजोलिएको संविधान हो। यो संविधानलाई चाहिँ हामीले क्लियर बनाएर जनतालाई प्रस्ट्याउन सक्नुपर्छ, त्यो आगामी दायित्व हो।
तपाईँले यसरी व्याख्या गरिरहँदा, संविधानबारे तपाईँको यो व्याख्या गरिरहँदा संविधानमाथि नै व्याख्या सुधार गर्नुपर्छ, संशोधन गरिनुपर्छ भनेर माग राखिरहेका राजनीतिक पार्टी जस्तो सङ्घीय समाजवादी पार्टी, अहिलेको समाजवादी पार्टीले चाहिँ पनि यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर अहिले राज्यको पुनर्संरचनामा 7वटा प्रदेश कम भयो, 11वटा बढाउनुपर्छ, त्यो संशोधन हुनुपर्छ भनेर संविधानमाथि नै प्रश्न उठाएका छन्।
हो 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 हो
तपाईँले उठाएको संविधानमाथिको स्वार्थ र उहाँहरूले उठाएको संविधानमाथिको प्रश्नको स्वार्थ कहाँनिर फरक छ?
हो। उनीहरूले अहिले जो विशेष गरी उपेन्द्र यादवजीहरूले पहिलादेखिकै विशेष गरी 2064 को आन्दोलनलाई टेकेर उहाँहरूले चाहिँ 24 बुँदे सम्झौताको कुराहरू गर्नुहुन्छ र उहाँहरूको स्वार्थ अनुरूप चाहिँ विशेष गरी नागरिकता संशोधनमा उहाँहरूको चाहिँ आपत्ति छ र मधेसी जनताहरू जो हामी तराईवासी भन्छौँ उहाँहरू त्यतातिर फोकस हुनुहुन्छ र उहाँहरूको स्वार्थ अनुरूपको चाहिँ संविधान संशोधन गर्न खोजिरहनु भएको छ, त्यो हामी मान्दैनौँ। र हाम्रो फरक के हो त भन्दा यो नेपालको संविधान 2072 असोज 3 जो जारी भयो, यो संविधानमा राष्ट्रिय नीति छैन, पहिलो प्रश्न। राष्ट्रिय नीति सहितको संविधान आउनुपर्छ, पहिलो कुरो विभेदकारी।
अर्को विभेदकारी भयो भन्ने कुरा उठाइसक्नुभयो।
अर्को कुरो यो संघीयता र धर्मनिरपेक्षता जो घुसाइयो यसलाई हामीले आणविक बमको संज्ञा दिएका छौँ। नेपाल राष्ट्र सिद्ध्याउने आणविक बमको संज्ञा जो दुईटा हो, संघीयता र धर्मनिरपेक्षता, यो विषयमा हाम्रो मूल आपत्ति हो।
तर धर्मसापेक्ष अर्थात् धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हिजो थियो, अब भोलि हुनुपर्छ भन्ने मुद्दा जो तपाईँहरूले बोक्नुहुन्छ, त्यो बोक्दाखेरि सिधै यो प्रतिगमनकारी शक्ति हो भन्नेतिर तपाईँहरूलाई आरोप लाग्न सक्छ।
हो हो
हिन्दू राष्ट्र भन्ने बित्तिकै राज संस्थालाई जोड्ने मानिसहरूको मनोविज्ञान र अहिलेको गणतन्त्रमा शासन गरिरहेका शासकको मनोविज्ञान पनि त्यस्तो छ।
हो।
गणतन्त्रमा हिन्दू राष्ट्र कतिको सुहाउँछ एक। दोस्रो कुरा, हिन्दू राष्ट्र र राज संस्थाको अनुनासिक सम्बन्ध छ भन्ने कुरालाई कसरी क्लियरफाई गर्नुहुन्छ तपाईँहरूले?
यो विषय सबभन्दा गहन विषय यही हो। म हिन्दू राष्ट्रकै परिचयबाट गएँ हो।
किन तपाईँले हिन्दू राष्ट्रको कुरा उठाउँदा त्यहाँ राज संस्था जोडिन्छ भन्ने राज्यको अहिलेको गणतन्त्रको मनोविज्ञान त्यो छ क्या?
यो नै भ्रम हामीलाई पहिलादेखि नै यहाँ धार्मिक अतिवादी जो जो छन् उनीहरूले नै यस्तो गलत तरिकाले चाहिँ गाइडलाइन गरे। हामीले भनेको हिन्दू राष्ट्र नेपालको चिनारी भन्नुको अर्थ के हो भने हिन्दू भनेको धर्म होइन, यो क्लियर हुनु पर्यो पहिला। हिन्दू हाम्रो सभ्यता हो, जसको पहिलो सुरुवाती हाम्रो शिव सभ्यताबाट जोडिन्छ। यो पूर्वीयहरू अगाडि कसरी बढ्न सकिन्छ, जीवन र जगतलाई कसरी लिएर जाने, हामी हिँड्ने बाटो हो। यो सभ्यताको कुरा हो, न कि यो धर्मको। यसलाई धर्म भनेर जोडेर ल्याइयो, यहाँ गलत भयो। यो धार्मिक अतिवादीहरूले यो कुरालाई लिएर आएर आजभन्दा पहिलाका जो जो शासकहरू भए, जो प्रजा रैतीहरूलाई चुस्नलाई जन्मेका शासकहरू थिए, उनीहरूको चरित्र त्यस्तो देखिन्छ, उनीहरूले गरेको परिभाषा यो गलत छ
भनेपछि यो व्यवस्थाको सभ्यता पनि यो चाहिँ हिन्दू सभ्यता हो भन्ने तपाईँले परिभाषित गर्नुहुन्छ
हो। त्यसकारण यहाँ नेपालको आफ्नो मौलिक चिनारी, हिन्दू राष्ट्रको चिनारी भनेको पहिलो हाम्रो शिव सभ्यता।
हो। अब यो सभ्यतालाई जोडेर
यहाँ जोडे मैले, अझै जोडे, योभन्दा पछि विकास भएको हाम्रो जनक सभ्यता हो, अर्को सभ्यता विकास भएको छ। र त्योभन्दा पछिल्लो आजभन्दा 2600 वर्ष अगाडि बुद्ध सभ्यता अर्को विकास भएको छ।
किराँत सभ्यता पनि छ।
त्यस कारणले हामीले के हेर्नु पर्यो भन्दा विश्वमा मानव जातिलाई चाहिँ सही तरिकाले बाँच्न सिकाउने भन्ने सभ्यता भनेको सबभन्दा धेरै सभ्यता सिकाउने मध्ये पूर्वीय राष्ट्रको त्यो नेतृत्वकर्ता नेपाल राष्ट्र हो। त्यसकारण यहाँ हुनुपर्ने के हो त भन्दा धर्मसँग नजोडिकन, जोडिने नै भएदेखि अध्यात्मको व्याख्या गरिकन लानु पर्ने ठाउँमा आजभन्दाका पहिला गलत शासकहरूले धर्मसँग जोडेर र जो राजतन्त्रसँग जोडेर चाहिँ परिभाषा ल्याइदिए। यो हिन्दू धर्म, हिन्दू राज्य भनेको चाहिँ विष्णुको अवतार भनेर जोडेर ल्याइदिए, यसलाई चिर्न सक्नुपर्छ। यो नेपाल राष्ट्रको मूल पहिचान हो। सगरमाथाको देश, हिमाल पहाड तराईको देश, यहाँ धेरै भाषा भाषी जनसङ्ख्याहरू मिलेर बसेको देश, हाम्रो सभ्यता र संस्कृति चाहिँ जोडिएर आएको देश, हाम्रो मौलिक जो संस्कार छ, मौलिक सभ्यता छ, यो नै हाम्रो चिनारी हो। हिन्दू राष्ट्रको परिभाषा यो हो। त्यसकारण शासन व्यवस्थाको कुरा आउँदा यहाँ राजतन्त्रसँग जोडेर आउने कुरै आउँदैन। र 21औं शताब्दीको राज संस्था अथवा 21औं शताब्दीको गणतन्त्र अथवा हामीले व्याख्या गर्ने 21औं शताब्दीको नेपाल तन्त्रको राज्य व्यवस्था यो के हो त भन्दा 21औं शताब्दीको आजको जनताले शासक मन परेन भने 5-5 वर्षमा बदल्न पाउनुपर्छ। त्यो राज्य व्यवस्था भनेको चाहिँ गणतान्त्रात्मक राज्य व्यवस्था नै देखिन्छ अहिलेलाई। राज संस्था जो जन्मियो त्यही राज्यको प्रमुख हुने परम्परा अब सम्भव छैन। त्यतापट्टि चाहिँ कोही पनि नेपाली जनताले कल्पना पनि गर्न सक्दैनन्। पुराना अवशेषहरू जो राजा मान्ने खाइपाई आएकाहरू, जो शोषक सामन्तहरू थिए र उनीहरू एक किसिमले चाहिँ नेपाली जनतालाई चुस्न चाहिँ अभ्यस्त भइसकेकाहरू, उनीहरू अत्तालिएर चाहिँ राज संस्था हाम्रो प्रतीक हो, राज संस्था निकास हो भनिरहेका छन्। यो मान्य छैन।
यो तपाईँको पार्टीको दृष्टिकोण हो।
यो हाम्रो पार्टी नेपालको दृष्टिकोण
अब यो मुलुक शक्ति केन्द्रको ध्रुवीकरणको राजनीतिसँग नेपालमा अन्तर्राष्ट्रिय राजनीति पनि घुस्यो र नेपाल अन्तर्राष्ट्रिय मुद्दा र राजनीतिक सरोकारसँग चाहिँ मुछिन गयो, गिजोलियो।
हो।
यसको उपयुक्त निकास यो नेतृत्वबाट सम्भव छैन, त्यो चाहिँ बरु राजा हुन सक्छ। त्यसको निकास, मुलुकलाई दुर्घटनाबाट मुक्त गर्ने निकास चाहिँ राजा हुन सक्छ भनेर एक थरी मान्छेहरू भनिरहेका छन् र त्यो अभ्यास सडकमा कता कता गरिराखेको, प्रयत्न गरिराखेको पनि देखिन्छ। त्यो पाटोमा हामी फेरि कुरा गर्नेछौँ। म तपाईँलाई अलिकति अर्को यही राजनीतिको पाटोमा जोड्न चाहन्छु। समग्र स्वतन्त्रताहरू छन्, सुधारको खाँचो छ। अब राजनीतिक स्वतन्त्रताहरूका निम्ति अर्को सङ्घर्षभन्दा पनि यसलाई सुधार गर्ने पाटोमा एउटा रणनीतिक दृष्टिकोणसहितको राजनीतिक शक्ति या त्यो विचारको आवश्यकता होला। तर तपाईँ त बीचबीचमा सङ्घर्षका लागि सशस्त्र सङ्घर्षको कुरा पनि उठाउनुहुन्छ। अलिक विरोधाभास छ क्या तपाईँले गरेको सशस्त्र सङ्घर्षको कुरा बडा मजाले बाहिर म बेला बेला सुन्ने गर्छु। के हो खास के यो सशस्त्र सङ्घर्ष, हतियारसहित युद्ध गर्ने जो तयारी तपाईँ गरिरहेको छौँ यो पनि हुनसक्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। त्यो हतियार कहाँ प्रयोग हुन्छ ब्रह्माण्डजी?
हामीले बारम्बार नेपाल राज्यको जो चरित्र बन्यो 2007 सालपछि वैदेशिक शक्ति हाबी भयो भनेर भनेका छौँ। र हाम्रो मौलिक राजनीतिक पार्टीको मौलिक मुद्दा के हो भने नेपालमा 29वटा वैदेशिक शक्तिका संरचना हामीले किटान गर्यौँ।
र त्यो 29वटा वैदेशिक शक्तिका संरचनालाई ध्वस्त नपारिकन नेपाल राष्ट्र चक्रव्यूहबाट मुक्त हुँदैन। त्यो हामीले बारम्बार भन्दै आएको कुरा यो हो। र यो वैदेशिक शक्तिलाई परास्त गर्नको लागि हामीले वैधानिक विद्रोहको राजनीतिक कार्यदिशाको रूपमा बहस गरेका छौँ र यो हतियार प्रयोगको कुरा यहीँ जोडिन्छ।
जस्तो सशस्त्र सङ्घर्ष भनेपछि मान्छेको मनोविज्ञान जस्तो गृहयुद्धतिर होइन, अलिकति हिंसाको कुरालाई चाहिँ भर्खरै मात्रै बिर्सिन लागेको बेला फेरि तपाईँले झडङ झडङ हामी हतियार उठाउँछौँ भनेर तपाईँ विप्लवहरूले त उठाइ नै सके, एक खालको पड्काइ नै सके, तपाईँ उठाउँछौँ भन्दै हुनुहुन्छ, भेला गर्दैछौँ भन्नुहुन्छ, कहिले कहिले के भन्दै हुनुहुन्छ।
हो हो हो
यो कुराले मानिसहरू स्पष्ट हुन चाहेका छन् कि।
हो, यही कुरा वैधानिक विद्रोहको राजनीतिक कार्यदिशामा हामी हतियार चलाउन बाध्यकारी हुन्छौँ।
तर त्यो त तपाईँको कुरा हो भने त त्यो त 30-32वटा कति भन्नुभयो, अन्तर्राष्ट्रिय एउटा 29वटा अन्तर्राष्ट्रिय संयन्त्रहरू यहाँ नेपालमा खेल्छन्, त्यसलाई निषेध गर्नका निम्ति हतियार उठाउँछु भन्दै गर्दा त्यो सङ्घर्ष त 29वटा राष्ट्रका शक्ति केन्द्रसँग जोडिएन।
29वटा हो छन् हो, 29वटा मात्र होइन, मूलत युरोपियन युनियन र अमेरिकासँग हाम्रो ठाडो लडाइँ हो।
अनि त्यो हतियारले लडाइँ गर्छौँ भन्ने कुरा कतिको सान्दर्भिक हुन्छ ब्रह्माण्डजी?
जो हो यो कुरा यो नेपालमा लाग्छ।
मानिसहरूलाई हास्यास्पद लाग्न सक्छ नि यस्तो कुरा।
अहिलेको विश्वमा अमेरिका र युरोप मात्र हाबी छैन, आज विश्व ध्रुवीकरण भएको छ। अमेरिकाले जो हतियारको राजनीति आजसम्म गर्दै आयो, यसलाई पछिल्लो चरण चीनको अगुवाईमा पूर्वीय देशहरूले अगुवाई लिँदैछन्, जो यहाँलाई थाहा छ बीआरआईको एउटा परियोजना छ। बीआरआईको परियोजना के हो भने छिमेकी राष्ट्र लगायत विश्वमा आर्थिक विकासको माध्यमबाट आफूलाई सबलीकरण गर, न कि हतियारको माध्यमबाट। यो हतियारको नेतृत्व विश्वलाई हतियार बेच्ने र आफू सर्वशक्तिमान बनिरहने जो अमेरिकी नीति थियो, अब त्यो नीति अगाडि बढ्दैन, नम्बर एक। अर्को कुरा, नेपाल राष्ट्र यति अविकसित छ, विश्वमा सबभन्दा तल्लो देश भने पनि हुन्छ, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश आज यो स्थितिमा रहनुको अर्थ हो यहाँ त्यही विदेशी शक्तिले कब्जा जमाएर बसेको कारण उनीहरू पूर्ण रूपमा हतियारद्वारा सुसज्जित छन्, जसको परिणाम हो यहाँ त्रिभुवन मारिएका छन्, महेन्द्र मारिएकै भन्ने छ, हामी मारिएकै भन्छौँ, बीपी मारिएका छन्, मदन भण्डारी मारिएका छन्, वीरेन्द्र मारिएको छन्, पछिल्लो चरण चाहिँ हाम्रो माधव घिमिरे मारिनु भएको छ। त्यस अर्थमा के हो भने नेपाल राष्ट्रलाई अगाडि बढाउने नेतृत्वहरू विदेशीले मार्दै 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 आएछन् अनेकन किसिमले, सिधा यहाँ हतियार चलाउनु पर्दैन। त्यस अर्थमा हामीले के बुझ्नु पर्यो भने वैदेशिक शक्ति यति मजबुत तरिकाले यहाँ बसेको कारणले गर्दा यहाँ नेपालको राष्ट्रवादी सुरक्षाकर्मीहरू मिलेर, राष्ट्रवादी नेपालीहरू मिलेर, हामी जस्तो राजनीतिक पार्टीहरू जो राष्ट्रवादको मुद्दा लिएर अगाडि बढेका पार्टीहरू मिलेर वैधानिक विद्रोहको मोर्चालाई सफल बनाउनु पर्छ। त्यो भनेको हामीले हतियार चलाउने भनेको हो। र हाम्रो हतियार माओवादीले तत्कालीन यहाँ अलिकति जनताहरू आतङ्कित हुने कुरो, आम सर्वसाधारण आतङ्कित हुने कुरो, माओवादीले चलाएको हतियार र अहिले विप्लवले केही चलाउन खोजेका हतियारहरू जस्तोसँग दाँच्छन् हामीलाई, त्यो होइन। हाम्रो हतियार कोही पनि सर्वसाधारण नेपालीसँग चाहिँ जोडिँदैन। यो नेपालीहरूमाथि हामीले हतियार चलाउने होइन, नेपालको सुरक्षाकर्मीहरूमाथि पनि होइन। नेपालको सुरक्षाकर्मीहरूको साथ लिएर, आम नेपालीको साथ लिएर वैदेशिक शक्तिका संरचना ध्वस्त पार्नलाई हाम्रो हतियार चल्ने हो।
त्यसलाई राजनीतिक रूपमा राष्ट्रिय मुक्ति आन्दोलन भने पनि भयो, त्यतापट्टि हो भन्ने देखियो।
त्यसकारण हामीले भनेको के हो भने यहाँ नेपालमा विदेशीका एजेन्डा बोकेर नेपालको राजनीति गर्छु भन्ने मुखडाहरू हामीसँग डराए हुन्छ। नेपाल राष्ट्रमाथि जो गलत नियतका साथ राजनीतिक नेतृत्वहरू उदाएका छन्, हामीले त भन्छौँ कु नेतृत्व र कु पात्रहरू अब डराउने पालो उनीहरूको, नेपाली जनताले हामीलाई साथ दिनु पर्यो र यहाँ नेपाली जनताले दुःख पाउने, नेपालको सार्वजनिक सम्पत्तिहरू ध्वस्त हुने गरी कोही पनि नेपालीलाई दुःख दिएर चाहिँ हामी आन्दोलन गर्ने होइन। यो सीमित व्यक्तिहरूको टाउको माथि चल्ने हतियारहरू हो। त्यसकारण यो वैधानिक विद्रोह, राजनीतिक कार्यदिशाको नामै हामीले वैधानिक विद्रोह राखेको कारण यो
वास्तवमा ब्रह्माण्डजी, तपाईँले अलिकति सङ्केत गरिहाल्नुभयो, यहाँ राष्ट्रको हित विरुद्ध विदेशीका खेलौना बनेर जो गतिविधि गरिरहेका छन् तिनले हामीसँग डराउनुपर्छ भनेर तपाईँले भन्नुभयो, यो कतातिर सङ्केत गर्नुभएको हो?
हो। यो अहिलेका नेपाल राष्ट्रलाई हिन्दू राष्ट्रको विपरीत धर्मनिरपेक्षताको मुद्दा लाद्ने को हो यहाँ? नेपाली जनताको विपरीत सङ्घीयताको मुद्दा लाद्ने को हो यहाँ? नेपालमा एनजिओ आइएनजिओ चलाउने को हो यहाँ? नेपालमा अहिले पनि नेपाली जनताको इच्छा विपरीत राजनीतिक नियुक्ति गराउने चाहिँ पात्रहरू को हो यहाँ? त्यसकारण नेपाली जनतालाई अगाडि जान नदिने, उत्पादनमा अगाडि जान नदिने, नेपाललाई गुलाम बनाएर राख्ने, बुर्जुवा बनाएर राख्ने पात्रहरू को हो यहाँ? तिनीहरूका संस्था छन् यहाँ। त्यसकारण यो यही हामीले हो पर्सिको असार 7 गते यी को को हामी किता नै गर्छौँ।
त्यतापट्टि केन्द्रित हो भन्ने तपाईँले बताउनु।
त्यसकारण मैले अहिले भने यी मुद्दाका विपरीतहरू राष्ट्रवादी नेपालीहरू हुन्, यो मुद्दाका पक्षधरहरू हाम्रा दुश्मनहरू हुन्, तिनीहरू र हाम्रो बिच लडाइँ हुन्छ।
त्यसकारण
ब्रह्माण्डजी, कुराकानीको अन्तिम चरणमा छौँ हामी। जाँदा जाँदै अहिलेको नागरिक आन्दोलनको ठ्याक्कै समीक्षा गरिदिनुहोस् र हामी कुराकानीको इन्डिङ गर्नेछौँ।
यो नागरिक आन्दोलन 62
तपाईँहरूले जस्तै विकल्प खोजिराखेका छौँ, मुलुकलाई आवश्यक पर्यो, मुलुक सङ्कट पर्यो, हामीले अब यी राजनीतिक दलहरूले मुलुकको स्वाधीनता कायम गर्न सकेनन्, राष्ट्रिय स्वाधीनता कायम गर्न सकेनन्, जनताको जीवन सुरक्षा गर्न सकेनन्, अब त्यो हामी नागरिक सरकार बनाएर अगाडि बढ्छौँ, त्यो हाम्रो अबको विकल्प हो भनेर एक थरी मानिसहरू, नागरिक अभियन्ताहरू सडकमा छन्। तपाईँले यो राष्ट्रको विकल्प अब कुनै भएन, यो हाम्रो पार्टी नेपाल हो भनेर तपाईँले भनिराख्नु भएको छ, दृष्टिकोण सशक्त ढङ्गले अगाडि सारिराख्नु भएको छ। तपाईँहरू र ती नागरिकहरूमा के फरक छ? त्यो नागरिक आन्दोलनलाई तपाईँले कसरी हेर्नुभएको छ र थोरै यो गुठीमा भएको पछाडिको भूमिका के हो, यति तिनवटा कुरालाई छोटकरीमा बताइदिनुहोस् त बुझ्ने गरी।
मुख्यतः अहिले सिधा सिधा चलेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई हामीले नकारात्मक टिप्पणी गर्न अहिले नै सक्दैनौँ। यद्यपि त्यो आन्दोलनका नेतृत्वकर्ताहरू बालकृष्ण नेउपानेजीहरू, सुरेन्द्र भण्डारीहरू, यिनीहरू यस्ता पात्र हुन्। एनसेलको पक्षमा बालकृष्ण नेउपाने मुद्दा लड्नुहुन्छ, एनसेलको पक्षबाट, एनसेलको विपक्षबाट मुद्दा लड्नुहुन्छ सुरेन्द्र भण्डारीहरू। अब मलाई भन्नुहोस्, नेपालको लागि नेपाली अभियानमा जोडिनु भएको छ ज्ञानेन्द्र शाही, अहिले मुखडा बन्नु भएको छ ज्ञानेन्द्र शाही। उहाँहरूका जो एजेन्डाहरू छन्, एजेन्डा स्पष्ट छैनन् र उहाँहरू भन्नुहुन्छ भ्रष्टाचार र 80 लाख नेपालीलाई नेपाल ल्याउनुपर्छ भन्ने कुरा अमूर्त कुरा गरेर नेपालमा जो भ्रम फैलाउने काम 62-63 को नागरिक अगुवाहरू जो थिए, हामीले त के भन्यौँ भने 62-63 को यदि नागरिक अगुवाहरू अपवाद बाहेकका उहाँहरूलाई चिनेको भए, उहाँहरूलाई हामीले त्यही बेला यसरी चिर्न सकेको भए 2072 असोज 3 गतेको आजको संविधान यसरी आउँदैन थियो, नेपाली जनताभन्दा विपरीत संविधान आउँदैन थियो भन्ने हाम्रो भनाइ हो। त्यो गल्ती अहिले नदोहोऱ्याउँ। र यहाँ युरोपियन युनियन र CIA यति खतरनाक तरिकाले अहिले छिरेको छ, जहाँ नेपाली जनता सेन्टिमेन्टली लागेका छन्, उहाँहरूलाई थाहा छैन, भ्रममा छन्। त्यसकारण यस्ता गलत आन्दोलनहरूलाई चिर्न सकौँ। भ्रष्टाचार विरुद्धको आन्दोलन ठिक छ, यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन भनेको राजनीतिक मुद्दा बेगर यो अभियानको रूपमा अगाडि लगेर सम्भव छैन। यसलाई अबको आन्दोलन रियल वास्तविक आन्दोलन, यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने राजनीतिक आन्दोलन अगाडि बढ्छ भनेर यो चाहिँ यहाँ क्याप्चर गर्न खोजिँदैछ। यो CIA द्वारा, पश्चिमा शक्तिहरूद्वारा परिचालित हो। यो निकै खतरनाक छ। नेपाली जनतालाई मलाई लाग्छ करिब करिब अबको यो दुई चारवटा कार्यक्रमभन्दा यिनीहरू कार्यक्रम अगाडि जान सक्दैन, जनताले प्रतिवाद गर्छन् भन्ने कुरा यो। अब गुठी विधेयकको कुरा छ, म त नेपाली जनतालाई दोष दिन्छु गुठी विधेयक आउनुमा। अझ योभन्दा पहिलाका नागरिक विधेयकको कुरा, नेपाली जनताको दोष कहाँ हो भने तपाईँहरूले नै हो नि। अहिले बुझ्नु भएको छ यस मानेमा नेपाली जनतालाई धन्यवाद छ हाम्रो तर्फबाट। तपाईँहरूले हो यो चुनावमा केपी ओलीलाई राष्ट्रवादी देखेर तपाईँहरूले जिताउनु भएको यही सरकार होइन। यही काङ्ग्रेसका सरकारलाई पहिला जिताउनु भयो, माओवादीलाई जिताउनु भयो, अनि एमालेलाई जिताउनु भयो विकल्प नभएको नाममा। परिणाम के पाउनुभयो? काङ्ग्रेसलाई जिताउनु भयो। नेपालको राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू जो जो थिए, जो प्रत्यक्ष नेपाल राष्ट्रको उत्पादनसँग जोडिन्थ्यो, त्यो सिद्ध्यायो नेपाली काङ्ग्रेसले। माओवादीले के सिद्ध्यायो? नेपालको मौलिकता सिद्ध्यायो, धर्म संस्कार संस्कृति सिद्ध्यायो। अहिले एमाले र माओवादी मिलेर चाहिँ जो नेकपा बन्यो, यसलाई हामीले 2/3 मत दिनुको परिणाम के निक्ल्यो? नेपालको जो धर्म संस्कार संस्कृति बाँकी रहेका जो आन्तरिक संस्थाहरू हो, जो नेपालको मौलिक सभ्यतासँग जोडिन्छ, संस्कारसँग जोडिन्छ, यो गुठी विधेयकलाई सिद्ध्याउन ल्याइयो। योभन्दा पहिला नागरिकता विधेयक ल्याइयो। यो नेकपाको पूर्णतया सत्ता कब्जा गर्ने र यहाँ पश्चिमी योजना पुरा गर्ने जो छ, यो सरकारले सहयोग गरिरहेछ पश्चिमाहरूलाई। यही भित्र चाहिँ इन्डो पेसिफिक पोलिसी जो आएको छ त्यसको कडीको रूपमा लिएका छौँ। त्यसकारण नेपाली जनताले बुझ्नु पर्यो कि नेकपाको सत्ता अब नबदलेसम्म यो समस्या समाधान हुन्न। यो सत्तालाई निरन्तरता दियौँ भने हामीले पाउँछौँ के त भन्दा उद्योग धन्दा कल कारखाना सिद्ध्याइसक्यौँ, 80 लाखभन्दा बढी नेपाली विदेशमा काम गर्न बाध्य छौँ। अब यहाँको धर्म परम्परा संस्कार संस्कृति सबै चाहिँ सिद्धिन्छ। यसको अर्थ हामीले त हाम्रो पार्टी नेपाली योभन्दा पहिला आवाज उठाएको थियो। आइएनजिओहरूले सांसदहरूलाई जो तालिम दिए यसको विरोध गरौँ भनेको थियौँ हामीले। गोदावरीमा चाहिँ जो बारम्बार सांसदहरूलाई जो तालिम दिएका थिए, धुलीखेल रिसोर्टमा जो सांसदहरूलाई पटक पटक तालिम दिएका थिए, त्यसको परिणाम आज देखिया छ। त्यसकारण नेपाली जनताले अहिले बुझेका छन् यसको विकल्प भनेको नेकपाको सत्ता। यो सत्ता नबदलिकन चाहिँ हुँदैन। अब सत्ता बदल्ने राजनीतिक आन्दोलन कस्तो हुन्छ, असार 7 गतेपछि हामी आउँदैछौँ जनताहरूलाई ढुक्क भएर बस्नु हुनलाई। र त्योभन्दा पछि हाम्रो राष्ट्रवादी मुद्दासहित हामीलाई सहयोग गर्न हुनको लागि हामी अपिल गर्दछौँ।
धन्यवाद गोविन्द बोहरा ब्रह्माण्डजी। आदरणीय दर्शकवृन्द, आज हामीले धेरै विषयहरूमा छलफल गरेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरेका छौँ, गुठी विधेयकदेखि नागरिक आन्दोलनसम्मको समीक्षा गरेका छौँ। समय अभावले आज हामीले चाहे जति बहस गर्न सकेनौँ। आगामी दिनमा ब्रह्माण्डजीलाई फेरि पनि हाम्रो एभरेस्ट टिभीमा जोड्नेछौँ संवादका लागि। र आज जति विषयहरू उद्घाटित भएका छन् यी संवेदनशील विषयहरू उद्घाटित गरेका छौँ भन्ने हामी ठान्छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै ब्रह्माण्डजी अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँको एभरेस्ट टेलिभिजनलाई पनि हाम्रो तर्फबाट धन्यवाद। नमस्कार।